अब कर्मको साक्षी दीप हुन्, त्यसैले यस मन्त्रले ध्यान गरी।
ए नगर हो कि क्या हो?
दाँत मोल्न जानु पर्दैन भाइ स्कुल जाँदाखेरि, तिमीलाई हाइजेनिकको निकाल्ला नि फेरि। बेला त अफिसमा यही मात्रै खुसी लाग्छ कि साला चिया आएपछि यति धेरै, यति धेरै मजा आउँछ क्या, अब हुन्छ नि, यसकै लागि मात्रै काम गरे जस्तो लाग्छ बेला बेला। यही पैसाले 100 ग्राम सुन किनेर छोरीलाई गहना बनायो। यो घर त हेरेको अनै छ त, ए कडा। 15 वर्षीय छोराले दौडेर आएर भन्यो, आमा, हाम्रो महाराष्ट्रको। हेलो नमस्ते, welcome back to my channel, this is Captain Raj Har Mahadev guys. आज अफिस जान चाहिँ म बरु रेडी नै भइसकेको हो। आज म उठेको कति बजे भने 8 बजे उठ्थेको आज फेरि। अनि मैले चाहिँ हिजो बाबालाई ब्याग मामुली यो नयाँ ल्याइदिनु भएको थियो, अनि चेन पनि अर्को बनाउँथ्यो, तपाईँ बोक्नु त भन्दै हुन्छ। अनि आज एकचोटि ट्राई गर्नु त कति यो चेन उयो भएको ब्याग बोक्नु होइन। सामान म यता हाल्दैछु कुरा हो। पानी चाहिँ परेको छैन, गर्मी गर्मी चाहिँ भइरहेछ, तर लाइनले चाहिँ समस्या गरिरहेछ अझै। लाइनको चाहिँ दिमाग खराब पनि भइरहेछ। सामान यति धेरै यताउता पार्नुपर्छ म होइन, मेरो अब यता खोज्छु उता खोज्छु होइन, समस्या छ कुरा हो समस्या। रेनकोट त बोक्दिनँ होला यार आज यार, ब्याग किन भारी बोक्नु होइन। अब भेट्नुपर्छ एकछिनमा हामी ल। मलाई अलिक हतार पनि भयो आज, के गर्नु त अब त्यस्तो यस्तो दादालाई हतार जहिले, दादालाई हतारले कहिल्यै छोडेन केटा हो, तर हतारमा पनि दादा फेरि एकदम खत्रै हो। आज शुक्रबार भइसक्यो, आज शुक्रबार भइसक्यो, शनि सोमबार पनि आउँदैछ। के पनि छु नि हेरिरहनुपर्छ तपाईँहरूले, हल्का पुस्दैछु। ल ल ल ल अहिले भेट्नुपर्छ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ए तेरिको स्ट्यान्ड डाउन पो रहेछ। ल गयो ल म। भाइ तिमी कहाँ हिँडेको भाइ? तिमी
लाइनको समाधान गर्नु न, लाइनको कोही छ त? लाइनको कोही छ त? के भएर?
दाँत मोल्न जानु पर्दैन भाइ स्कुल जाँदाखेरि, तिमीलाई हाइजेनिकको निकाल्ला नि फेरि। हाइजेनिकको निकाल्ला नि भाइ। हरेक दिन हरेक मुडवाला मोटिभेसन अब हुन्छ नि, हरेक दिनको हरेक मुडवाला मोटिभेसन आउँछ क्या मलाई चाहिँ। अब आज फेरि बेग्लै किसिमको आनन्द खालको छ, किन किन थाहा नै छैन मलाई, तर आनन्दै खालको छ क्या आज। आज ला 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 गीत गाउँदै जाउँ जस्तो भइरहेछ यार। अहिले यो के आइरहेछ यार युट्युबमा यार, चेन्ज आइरहेछ त यार, के हो यो युट्युबको त्यो, म त कुरै बुझ्दिनँ त यार। डेस्कटप साइड के साइड पनि मेरो सबै उडिरहेछ, के भइरहेछ यार केटा। अलिकति यहाँ वाच टाइम चाहिरहेछ मलाई केटा, यसो भिडियो सिडियो सेयर गरेर ल त त्यति गर्नु पऱ्यो केटा हो। धेरै पनि परेको छैन, थोरै यसो आफ्नो साथीलाई पाँच पाँचजनालाई सेयर गऱ्यो भने बास काम पुग्छ, तर हेरिदिनु चाहिँ पऱ्यो एक एकचोटि भिडियो, थोरै वाच टाइमको अलिकति आवश्यक पऱ्यो क्या केटा हो। दादा भाइरल हुनबाट अब 10 अलिक समय लाग्ने भयो क्या केटा। We are very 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 near to 30 days, मतलब हामी पुरापुरी 30 डेज कन्टिन्यू भिडियो हालेको एकदम नजिक छौँ। अब मात्र केही दिन बाँकी होला सायद, केही दिनै त छ होइन। अनि अब त्यो पछि पहिला 30 डेज सकियोस् अनि म भन्छु के के हो, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। तर मेन मलाई अलिकति नराम्रो त्यो हुन्छ नि, अलिकति गर्न मन लागेर अलिकति नभएको कुरा चाहिँ मेन यो अलिकति बाइकको विलीको कुरा हो केटा हो। विली चाहिँ अलिकति मैले भने जस्तो भएन होइन, मैले टाइम पनि पाएन सिक्नलाई, मैले त्यही धेरै टाइम पनि दिनै पाएन क्या त्यसको लागि चाहिँ। अनि त्यो चाहिँ अलिकति यस्तो हो फेरि अब, कस्तो भने जुन 30 डेज अगाडि थिएँ म त्यो विलीको यसो के भन्छ त्यसलाई आइडियामा, जस्तै मलाई कतिकै हान्न आउँछ कतिकै त्योभन्दा धेरै नै आइडिया गेन भएको छ। अब म जस्ट आइडिया चाहिँ गेन भयो, अनि अलिकति यसो हान्दाखेरि एकचोटि वात्तै उठी चाहिँ हाल्छ, त्यो चाहिँ भएको छ। अरू चाहिँ सब कुरा भनेको त्यस्तै भइरहेछ केटा। अब त्यो चाहिँ 30 डेज पहिला पुरा होस् न, 30 डेज पुरा भइसकेपछि चाहिँ हामी फेरि केही न केही कुछ न कुछ तुफानी करते हैं, आज कुछ तुफानी करते हैं। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय जय शिवाय। कस्तो बिचरा पो दुब्लो रहेछ यार कुकुर यार। यस्तो यस्तो हुन्छ क्या यो बाहिर पालेको बाहिरको कुकुरहरू हुन्छ नि त, अब जन्माउँछ बिचरा, स्याहार्ने कोही हुँदैन, अनि लावारिस हुन्छ, अनि कति त खाना पाउँदैन, कतिले खाना पाउँछ होइन, कतिले लान्छ पाल्नलाई। अब यो कुकुरहरू पनि बिचरा, अहो फेरि मातालाई नागेर जानुपर्ने हो नि त यार। माता माफ पाउँ है, जय लक्ष्मीमा।
केटा टाउको त ओभर हान्थ्यो त यार, ट्वाङ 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 गरेर दुख्न थाल्यो यार मेरो त। मा के भयो मलाई यार एकैछिनमा यार। म 4 बजी सुतेको केटा हो, पत्याउँछ तिमीहरू? आज चाहिँ फेरि 4 बजी सुतेर 8 बजी उठ्दिएको म फेरि। लाइन गएको गएको गर्छ यार, भिडियो हालौँ भनौँ, लाइन गएको गएको गर्छ, लाइन गएको गएको गर्छ। अरूलाई सम्झाउन मात्रै मजा आउँछ केटा हो। म भन्छु क्या घरमा होइन, एक दिन छुट्टी हुन्छ घरमा आनन्दले बस्नु होइन, ए घरमा साला आफ्नो पनि आनन्दले बस्छु नि म पनि होइन, कहाँ कुद्नु पर्ने कुद्नु परिरहेको हुन्छ। तर केटा मेरो केसमा चाहिँ म यो काम यो पनि मेरो लागि कामै होइन केटा हो, प्यासनवाला काम हो। त्यही भएर म चाहिँ अलिकति रेस्ट नगरेको खासमा। अनि तर मलाई रेस्ट चाहिँ चाहिएको छ कि छैन, छ रेस्ट भन्दा पनि मलाई अलिकति टाइमिङ यो सब भिडियो चाहिँ ब्याङ बुङ सेड्युलमा हालिदिन मन छ क्या मलाई। तर मैले चाहिँ वर्ल्ड कप चाहिँ नि एउटै म्याच हेरेको छैन ल यार, एउटै म्याच धरी हेरेको छैन, न हाइलाइट न म्याच। उता ऊ वर्ल्ड कप चलिरहन्छ, यता क्याप्टन निरज आफ्नो सुरुमा चलिरहन्छ क्या, त्यो छैन क्या। यो पल्सर भने है केटा कस्तो त्यो तलपट्टि पुरा ब्ल्याक स्मोक हानेको जस्तो त्यो हेडलाइट छ नि, के हो यो यार, यो कुन आएछ नयाँ यार? ए लामो चिप्लिङ ट्याङ भयो भने फेरि तनाव हुन्छ, चिप्लिङ ट्याङ चिप्लिङ ट्याङ। अनै छ त ए कडा को थाहा छैन केटा। ल ब्याक टु अफिस, हामी ब्याक टु अफिस। बाटो फेरि काट्ने गिद्दी मलाई चाहिँ यार जहिलेको लफडा। र हिजो त अफिस आएन होइन, एक दिन अफिस नआउँदा फेरि के छुट्यो छुट्यो जस्तो पनि फिल हुन्छ, फेरि आनन्दवाला फिल पनि हुन्छ क्या। बान भन्ने कुरा चाहिँ त्यही हो। ल कति बज्यो? 9:04। ल बोङ ब्याङ बोङ ब्याङ खाना खान चल्दैछ। कस्तो मलाई त के भइरहेछ भने नि केटा अहिलेको सिचुएसनमा चाहिँ मलाई चाहिँ खासमा मेरो त युट्युब च्यानल के भइरहेछ भन्ने मलाई त्यो नयाँ सेटिङहरू आएको हो कि तनाव भइरहेछ। त्यो एडिया त्यो के अरे एडभर्टाइज अन गर्ने पनि फेरि मेरोमा डिजेबल भइरहेछ, भरे इनेबल हुन्छ, मा तनाव क्या मा यस्तो गिदी भइरहेछ। अनि होइन अफिसमा फोन नचलाउँ भनौँ आफूलाई त्यहाँको पिर हुन्छ होइन, अनि त्यहाँ चलायो के गऱ्यो के गऱ्यो, अब यहाँ आएर पनि हेर्नु पऱ्यो नि त, किनभने डाटा लिएको छु लोन लिई त्यही चाहिँ केटा हो। अब खाना खान्छु अनि एकछिन हेर्छु अनि के हुन्छ फेरि अपडेट गर्छु नि म है। तिमीहरू टेन्सन नगर न केटा हो, म अपडेट गर्नेछु। अपडेट हुन्छ। लाइनको यो समस्या केटा अब सल्भ हुँदैछ, हामी छिटो भिडियो सिडियोबाट मार्फत सबै मार्फतबाट काम गर्दैछु। अब भयो भने पछि भेटेर फेरि एकचोटि सबैजना जानुपर्छ जस्तो। म यहाँ हात धुन्छु अनि एप्स खान्छु ल। अहिलेको अपडेट हाम्रो भाइ आइसकेको छ क्यामेरामा फोकस चाहिँ भएर भाइ आइसकेको छ।
कहाँ गयो?
हल्का रेस्टको टाइम जस्तै भएको छ हाम्रो चाहिँ, खाना खायो टक्क त्यहाँ गइसक्यो रेस्ट गऱ्यो होइन। अब अलिअलि त गर्नु पऱ्यो नि त, पेट त सिधा गर्नु पऱ्यो नि त होइन, भात त यस्तो यस्तो हुन्छ, यस्तो तेर्सो त पार्नु पऱ्यो नि त होइन।
त्यही त।
तिमीहरूकोतिर चाहिँ लाइन गएको छ कि भाइहरूले?
हाम्रो पनि जाँदैछ हौ, बेला बेला एक जाँदै आउँदै गर्छ हौ।
तर हाम्रो जस्तो छैन, हाम्रो त हद जान्छ हदमा हद हो भने पिलिक्क आउँछ पिलिक्क जान्छ होइन, अनि तिम्रो एक घन्टा हराइन्छ लाइन, अनि फेरि आधी घन्टामा पिलिक्क आउँछ पिलिक्क फेरि हराइन्छ, तनाव भइरहेछ। तर हामी चाहिँ यहाँ बस्छु, आज अलिकति काम छ मेरो है। चिया टाइम होइन भाइ, चिया टाइम बेला बेला त अफिसमा यही मात्रै खुसी लाग्छ कि साला चिया आएपछि यति धेरै यति धेरै मजा आउँछ क्या, अब हुन्छ नि, यसकै लागि मात्रै काम गरेको जस्तो लाग्छ क्या बेला बेला। कोही बेला चाहिँ समय गएकै थाहा नहुन्थ्यो, कोही बेला साला समय हेर्दा हेर्दा समय जाँदैन क्या। अफिसभित्र पैसा चाहिँ यस्तो हुन्छ, फेरि बाहिर हिँड्दाखेरि फेरि कति छिटो समय गयो जस्तो लाग्ने क्या, बाहिर कुदिरहँदा होइन हिँडिरहँदा चाहिँ समय कति छिटो जान्छ जान्छ, को कराउँछ त्यस्तै भएर केटा। अनि हल्का बिजी बिजी पनि भइरहेको छ, अनि गिदी पनि भइरहेको छ, तर चिया आएपछि फेरि बबाल मजा आइरहेको छ। यो चाहिँ दादाको एकदम एक्स्ट्रा लोगो, यो चाहिँ फेरि यो दादाको एक्स्ट्रा लोगो बबाल छैन न। यो फेरि ऊ नि केटा, यो के भन्छ यसलाई, के अरे सुहाउने खालको नि यो, यहाँ छुइरहेको छु मैले।
मारेको छ नि त अहिले फेरि। अस्तिदेखि प्लान गरेको चिया छोड्ने चिया छोड्ने भनेर, अनि चिया खाइसकेपछि याद आउँछ क्या। अनि बिहान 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 जब जिम जान्छु अनि जिममा फेरि यो जब पेट हान्छ नि, अनि ए चिया छोड्नुपर्छ केटा हो ए भन होइन, अनि फेरि बिर्सिहाल्दो रहेछ क्या। अनि फेरि एकछिनमा ए त्यस्तै चलिरहेको छ जिन्दगी चाहिँ अहिले, बिर्सिने ओर्ने भइरहेको छ। कति बजी त भर्खर 5 भन्दा 6 7 अझ 2 घन्टा छ। अहिले छिटो निस्किन्छु होला हौ, आज 6 बजी निस्किँदैन यहाँ। अर्को कुरा चाहिँ के भने अस्ति त्यो लाइनको बारेमा यस्तो भिडियो हाल्दै होइन, बाबा क्या मान्छेहरू त होइन सबतिर त्यस्तो भइरहेको छ क्या। अब हुन्छ नि, अब हाम्रोमा मात्रै होला भनेर मैले चाहिँ खासमा हालेको होइन, ए दुधे सुधे यताउता सबतिर त्यस्तो अरे क्या। त्यो हुन्छ नि भयभरको मान्छेहरू सब मेरो उयसमा आएर थुप्रियो जस्तो क्या, त्यो फ्रस्ट्रेसन लेभल त्यहाँ पुग्यो जस्तो क्या। अनि अब म यो समस्या यो म सुझाव गर्छु भने जस्तो फिल भयो होइन। तर सबैतिर रहेछ क्या त, हाम्रोतिर मात्रै होइन। तर त्यस्तो भयो भने प्रि नोटिस दिनुपर्ने थियो, खासमा नोटिस दिनुपर्ने थियो, यसरी लाइन जान्छ भन्नुपर्ने थियो। किनभने मेन समस्या त लाइन जानु होइन, मेसिन बिग्रिरहेछ क्या मान्छेको, फ्यान गइदिइरहेको छ, मोबाइल चार्जमा हालेको हुन्छ होइन, त्यो गइदिइरहेछ, चार्जर गइदिइरहेछ, फोन गइदिइरहेछ, त्यो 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 त्यसमा माइनस भयो नि त हामी त, पैसा पनि तिर्नु छ, त्यो त्यस्तो लापरवाही गरेर यस्तो गर्छ। अनि कोहीसँग मेमोरी सेमोरी छ भने देखाउन आएर केटा, मेमोरी ओभर आवश्यक छ यार, त्यसो बुझेर कमेन्ट हान केटा। सस्तो मस्तो होइन, काम चलाउ टिकाउ भर पर्दो कहाँ पाउँछ, भरिसक्यो सस्तो मस्तो सेकेन्ड ह्यान्ड भए पनि हुन्छ फेरि मलाई, दादाले सेकेन्ड ह्यान्ड पनि चलाइन्छ फेरि त्यस्तो कुरा चाहिँ, तर चल्नु चाहिँ पऱ्यो। एउटा 2 मिनट बोल्यो होला, 2 मिनटको मन्तव्य मैले यहीँ राख्दै अहिले म भिडियो बन्द गर्छु। फेरि म अबको 2 घन्टापछि फेरि ब्याक टु फर्ममा आउनेछु। यो चाहिँ मेरो लोगो केटा हो। ल केटा happy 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 finally leave भइसकेको छ मेरो चाहिँ। अब लिभ चाहिँ कसरी भन्दा हल्का हल्का यसो बेला बेला चिया खानुपर्छ केटा। अब त्यो चाहिँ बिस्तारै बिस्तारै भन्छु म पनि होइन। अहिले चाहिँ के हुँदैन, अब म घर जानुपर्छ, बाटोमा बिस्तारै आनन्दले हेर्दै हेर्दै जाउँ, कहाँ पुगिन्छ के पुगिन्छ थाहा छैन। तर छुट्टी भयो केटा हो, त्यही खुसी छ मलाई, छुट्टी चाहिँ भयो। आज चाहिँ उज्यालोमा जाने हो, वासरुम जाउँ भनेको दाइ पस्नु भएछ यार। अब चाहिँ हामीले सब बोकेको नि है, अलि बाटोमा भेटौँ। Bye bye for today. By लाग्यो ल म, ल बाई। ओ ये केटा आज छिटै ए साला छिटै निस्किँदा नि मजा पो आउँछ त क्या हो केटा हो। अस्ति मैले भिडियो त बनाएँ केटा, यहाँ भत्केको घर एउटा उयो भइसकेको थियो, त्यो घर त भत्काइसकेको जस्तो लागिसक्यो केटा, भिडियो आएको छैन अहिलेसम्म। तेरिका म त्यही घर हेर्न चाहिँ आएको, मैले ठ्याक्कै सम्झेँ केटा हो। ए अब के गर्ने र, खतरनाक तरिकाले यस्तो भइसकेको छ यार यो घर त। केटा यत्तिकै छोडिदिएको क्या हो, यो भत्काउँदा भत्काउँदै थियो। अरे म एक राउन्ड घुमिसकेँ, ए उहाँ रहेछु त, अब यस्तो छ त। अनि यो घर त आफै ढल्छ क्या हो। बिजोक त्यो आफै ढल्छ भनेर हो कि ढलाउन नसकेर हो कि? अघि मैले न्युजमा हेरेँ पुरा उयो हुँदै थियो क्या, खन्दै थियो क्या। क्या कन्का आइपुग्यो क्या म यार, कुन रोड हो यो? मै साइको भइसकेँ यार आज त। आफ्नै ठाउँमा यति यति बाटो झुकिन्छु म होइन, कहाँबाट कहाँ छिर्दिरहेको हुन्छ बेला बेला। ए लिल्ली, सेम लाइक लिल्ली। हाम्रो कुकुर चाहिँ के हुन्छ भने छोडिदियो भने भागिदिन्छ क्या, कहाँ भाग्छ कति बेला आउँछ थाहा नै हुँदैन। केटा यहाँ पनि ट्राई गरिदिनु न त ल। यहाँ यस्तो मोबाइल सोबाइल राख्ने ठाउँ कतै छैन, यसो मोबाइल सोबाइल राख्ने ठाउँ भएको चाहिँ सही हुन्छ क्या। कहीँ नै रहेनछ नि त रहन पनि यार। यसो डाँडा साँडा उठ्दिन्छ हो, नउठ्ने होइन क्या केटा हो। पख केटा तिमीहरूलाई म आज दादाको प्रोग्रेस देखाउँछु, प्रोग्रेस। दादाले प्रोग्रेस देखाउने भयो आज। फर्ममा आइसक्यो दादा फेरि, अब अहिलेको अहिले फर्ममा आयो। आधी एक घन्टा ट्राई प्र्याक्टिस गर्ने अनि आउने क्या, त्यस्तो मुड चल्यो क्या आज मलाई अहिलेको अहिले। म कति यो बाटो हिँड्दाखेरि भन्छु नि केटा, यो बाटो एकदम केयरफुल भएर हिँड होइन, त्यस्तो के के हुन्छ भन्छु नि। अस्ति हेर त्यहाँ त्यो सुजाता कसरी लड्यो घुमाउँदाखेरि टुइङ्क, त्यो क्या केटा मैले दादाले भनेको कुरा मान्नुपर्छ क्या तिमीहरूले बेला बेला, अनि मात्रै हुन्छ काम। ल केटा हामी आइसकेको छौँ डेस्टिनेसनमा। अब यहाँ मोबाइल राख्ने कसरी राख्ने भन्ने केटा हो, कसरी राख्ने हो त, कसरी देखाउँदा तिमीहरूलाई म दादाको प्रोग्रेस। मोबाइल अडाउन केही नै भेटेन यार। मैले के गरेँ भने यो ढुङ्गा ल्याएँ केटा हो, ठिक छ, यो ढुङ्गा ल्याएँ यहाँ, यो ढुङ्गामा अडाउनु पर्ने हुन्छ। तर कसरी देखिन्छ देखिँदैन भन्ने कुरा हो क्या। यसरी राख्यो भने यहाँ अडिन्छ त, वान गरेर परको देखाउनु हल्का हल्का चाहिँ हुँदो रहेछ केटा हो है। अब यस्तैमा काम चलाउनु पर्छ होला यार। टु ट्राई केटा एकछिन यहाँ टेम्पो सेम्पो आयो ल्याङ भयो एकछिन। अरे मा पाका एकचोटि फोनमा हेर्छु ल कतिको एङ्गल सही देख्छ देख्दैन है, त्यो पनि त हेर्नु पऱ्यो नि त। अब ओइ माछा झन्डै लड्यो बनाएपछि पक्कै केटा हो, यहाँबाट देख्नु पऱ्यो क्या सही। के हो यो? अँ देख्नु त राम्रै देख्दो रहेछ है। ल केटा देख्ने सही देख्दो रहेछ होइन, तर मेरो पपअप राम्रो भएन यार। अब फेरि अहिले क्यामेरा अडिँदैन त साला, कस्तो होला क्या, मैले पपअपै राम्रो हान्न सकिनँ यार फेरि। अस्ति नै साला क्यामेरा नलाउँदाखेरि चाहिँ कस्तो दामी देखिदिरहेको हुन्छ, क्यामेरा लाउँदाखेरि चाहिँ फेरि झुर देखिदिरहेको हुन्छ। ल इजी वेमा हान्नुपर्छ अब, कुल डाउन भएर। कस्तो नउठेको यार, म क्लच छोड्नै ढिलो गरिरहेको छु र अझै। यति मात्रै त हुँदैन क्या, मेरो राम्रै भइसकेको थियो यार इम्प्रुभमेन्ट। के कस्तो ल चराइदिएछ त्यहाँ हेर्न मेरो क्यामेरा अगाडि। ओइ ल ओइ मासले त बाङ्गो उठिदिरहेको यार। ठिक्क। थेल अझै दामी हुन्थ्यो क्या इम्प्रुभमेन्ट मेरो। ल केटा विलीको लागि चाहिँ अझै एक महिना लाग्ने रहेछ मलाई, एक महिना दुई महिना लाग्ने रहेछ यार, मैले बुझिसकेँ। यस्तो त हार्दैन, यो त आफूले हातले ताने जस्तो भइरहेछ।
एकछिन हेर्छु नि। ए भ्लगर हो कि क्या हो? के? स्ट्यान्ड। ए, स्ट्यान्ड त होइन।
भएन आज यार, यति मात्रै त होइन यार, म धेरै राम्रो पप हुन थालेको थिएँ यार मेरो, चन्डेला धेरै राम्रो पप हुन थालेको थियो यार मेरो। त्यो पुजी भएर क्यामेरा के हेरेर अहिले चाहिँ आफूदेखि आफै डिसएपोइन्टमेन्ट लागिरहेको छ क्या मलाई यो विलीमा चाहिँ। खोइ के त्यो बिहान बिहान जाँदाखेरि होइन कस्तो मिठो उठ्दिरहेको हुन्छ क्या पपअप। अहिले त खोइ हेर न प्र्याक्टिस गर, के नमिलेको के नमिलेको हुन्छ यार, के भएको यस्तो। तर हुन त मैले यस्तो त धेरै प्र्याक्टिस पनि गर्थेँ, बिहान दुईचोटि तिनचोटि गर्थेँ, त्यसमा एकछिन त बुझाउन सक्थेँ। तर अर्को कुरा चाहिँ के भने अब जे रिजल्ट आउनुपर्ने जे रिजल्ट आउँथ्यो होइन त्यो चाहिँ आएन क्या। जस्तो मैले गरिरहेको थिएँ त्यहाँ बिहान बिहान जाँदाखेरि त्यही अनुसारले हुन्छ भनेर म गर्थेँ, भएन क्या, अहिले हातै दुख्ने आयो ओभर। त्यसै प्र्याक्टिस गर्नुपर्छ त। के भएको भएको चेन्ज न भन्नु भने पनि होइन जस्तो लाग्छ होइन, क्लच पनि फेरि ठिकै छ जस्तो लाग्छ। अब लाग्दैन होला केटा भाइ, के गर्ने त अरू। ब्याङ बुङ ब्याङ चल्दिस, हामी त चल्दिस। तिमीहरूलाई पत्ता लाग्दैन होला केटा भाइ, तर मैले लास्टै राम्रो हुन थालेको थिएँ यार। ठिकै छ, प्र्याक्टिस नपुगेको भन्छु यसलाई त म के भन्नु त होइन, मेरै गल्ती हो नि। ठिक छ केटा हो, मेरो अलिकति उ पुगेन, प्र्याक्टिस पुगेन, तर विली त हान्ने हो केटा हो। जसले जेसुकै जहाँसुकै जसोसुकै भने पनि विली चाहिँ म सिकेरै छोड्छु, यति चाहिँ मेरो बाचा हो। फेरि ब्रदरलाई म्यासेज गर्ने बेला भइहाल्यो नि, के हो ब्रदर यस्तो भइरहेछ मेरो त, के हो कमी के को भइरहेछ मलाई भन्ने बेला भयो। अब मैले एउटा के फेरि सोचेँ भने अब यो वान मन्थ सकुन्जेल मेरो जसरी चलिरहेछ सेड्युल, जस्तै बिहान जाँदाखेरि हल्का प्र्याक्टिस गर्दै यसो एक दुईचोटि प्र्याक्टिस गरेर जाने, बेलुका आउँदा एकचोटि प्र्याक्टिस गरेर त्यो चाहिँ कन्टिन्यू गरेर जाने वान मन्थसम्म होइन। त्यसपछि वान मन्थपछि चाहिँ एक्चुअल विली इम्प्रुभमेन्ट नै हालिदिन्छु, विली इम्प्रुभमेन्ट नै गर्ने गरी हाल्ने हो क्या, मतलब एक्चुअल कति दिन लाग्छ होइन त्यो डेली फेरि हालिदिने हो। अब चाहिँ विली इम्प्रुभमेन्ट, अब त्यसको लागि चाहिँ मैले विलीको लागि टाइम, यो स्टन्टको के भन्छ होला, स्टन्टै भन्छ होइन, स्टन्टको लागि टाइम छुट्याउनु पऱ्यो केटा हो। बिहान हुन्छ कि बेलुका हुन्छ कि कति बेला हुन्छ, एक टाइम चाहिँ आधी घन्टा चाहिँ दिनमा अनिवार्य हाल्नुपर्ने हुन्छ हामीले। यो कुरा चाहिँ लेखेर राख्नु पऱ्यो केटा, नोटबुकहरू बनाइराख, के बनाइराख होइन, यो कुरा चाहिँ झ्याप्प लाएर हान्नुपर्ने हुन्छ। यतैबाट जाउँ यार हामी। यो चाहिँ मेरो मावली गाउँ हो है, पानीकल बाटो यस्तो यस्तो छ, माइन्ड गर्नु हुँदैन, चल्नुपर्छ, चलपल चिलपिल चिलपिल छ यताको भाइ नि, आगो सागो बालेर पुरै चिलपिल छ। हाम्रो बहिनी गयो, बहिनी त आरबिएस बहिनी पो त फेरि, अब यो खतरा हो नि बहिनी त। के छ भाइ, कहाँ हिँडेको डुल्दै? के छ अनि खबर खबर, स्कुल सिस्कुल लाग्दैछ?
छैन नि, छैन।
के भाइ?
छैन हौ, न।
छैन यार भाइ, बिग्रेको छ यार। हो कहाँ हुन्छ हौ, कहाँ त्यो?
अनै छ त्यो। त्यहाँ पिलिक पिलिक बलिरहेछ क्या।
यो त ब्याट्री नभएर यार, ब्याट्री नै छैन नि त।
अब अन भयो भने के छैन, हामी आइ भनेको।
त्यहाँ
माइक पनि छ
बाइकमा माइक छैन यार, माइक यार ऊ छ यार, माइक्रोफोन यार।
माइक पनि छ भनेको।
कस्तो यार यो फोन यार,
जाँदा जाँदै पनि दाइलाई पनि भेटेको छ।
बा फेरि भाइले फेरि बेग्लै दिन्छ फेरि उता हो, भाइले बेग्लै दिन्छ।
होइन दाइ, तपाईँ कहाँ पुगेर आउनु?
म यतिकै यार केटाहरूलाई भेट्न आएको यार, केटाहरूको म बिग फ्यान है, दुईजना केटाहरू बिग फ्यान फेरि, केटाहरूको चलपल बेग्लै छ फेरि यहाँ।
गफ हान्ने हुन्छ फेरि।
ल अब चाहिँ हामी यति भन्दै बालकुमार हुन्छ चटपटे खाना चाहिँ च्याक्क लगाएर जाउँ।
बा च्याक्क लगाएर भाइले फेरि।
साँच्चै लाइन कस्तो नि, हिजो तपाईँहरूकोमा आएको थियो
हाम्रोमा एक हप्ता भयो भाइ त्यस्तो भएको।
एक हप्ता, हिजो रातभरि नआएर।
अँ हालेको थिएँ मा
तर होइन, यहाँ क्यामेरा अन छ क्या।
छैन यार भाइ, कस्तो नपर्दै पिलिक अगाडिबाट पिलिक पिलिक गरेको त तिम्रो ब्याट्री छैन क्या यसमा, ब्याट्री अस्तिदेखि बिग्रिरहेछ, त्यत्तिकै त्यो बिग्रेको ब्याट्री हालेको।
अगाडि बल
यसमा लाइटिङ पनि हुन्छ, लाइट पनि बल्छ यहाँ।
केमा बल्दैन नि, हावा हो क्या हावा।
राम्रो आइरहेछ।
कति जिबी हो यो? कति जिबी हो?
जिबी मेमोरी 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 त तिम्रो 50 जिबीको छ भित्र, अनि एउटा एक्सटर्नल हालेको छ। ल केटा त्यसो भए चटपटे खानु लाग्यो ल, राम्ररी खानु है। ल म लागेँ ल त्यसो भए। ल ल चाहिँ हाम्रो प्यारो भाइहरू है, सको नि केटाहरूले यार, सको भाइहरूले पालो मिचिसकेर बिहे गरिसक्यो, आफ्नो बिहे भएको छैन, भाइहरूले बिहे हानिदियो। ओए ओए दुईतिर हेर्नुपर्छ नि हो हजुरआमा, आफ्नै गाउँमा यस्तो हुन खोज्छ, के गर्नु र खोइ। तनाव छ त यार, लास्टै तनाव छ यार। ल I'm back home. सुरु भइसक्यो।
अनि फुल आँटेको थियो, त्यो ओछ्याउने बाबाले कहाँ राख्नु भएको छ?
कुन ओछ्याउने?
एउटा यस्तो ओछ्याउनेमा दुईवटा किनेको थियो नि।
छैन त यहाँ।
छैन भने त तेरो
यसमै बस्दा भइहाल्यो नि।
कुसन लिएर आइज, कुसन लिएर आइज, कुसन लिएर आइज नि।
यहाँ उभो हुन्छ हौ।
त्यस्तो भयो भने।
ल अब तिमीहरू कथा सुन होइन, म कथा भन्छु। अब हल्का आउँदैन पढ्न चाहिँ होइन, त्यही पनि सो गर्नु पर्यो नि त कुरा हो।
यो यहाँदेखि।
अबदेखि अब किताबमा दिएका श्रीयन्त्र तथा माताको विविध स्वरूपको दर्शन गरौँ। यस प्रकार सङ्कल्प गर्नुहोस्। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम ओम विष्णु विष्णु। श्रीमद्भागवत महापुरुष्य विश्व राज्य प्रवर्त मांस्य अध श्री ब्रह्मण्डे गृही द्वितीय पराधे विष्णु पदे श्री श्रेतावराह कल्पे वैवस्वत मन्वन्तरे अष्टविचारौ कलश पूजन दीप पूजन च कर्य।
बिस्तारै।
हल्का चाहिँ आउँदैन कुरा हो। अब कर्मको साक्षी दीप हुन्, त्यसैले यस मन्त्रले ध्यान गरी चन्दन अक्षता दीप चढाउनु। अब चाहिँ सुन्ने कथा आयो माताजीको, सुन्नु पर्यो सबैले। सुन्नु त। माता श्री भैरव लक्ष्मीका चमत्कार। जलन्धरदेखि आएको पत्र। हाम्रो परिवार धेरै गरिब थियो। मेरो स्वामी अपाङ्ग थिए, बिरामी थिए। दुई छोरा एक छोरी थिए। छोरीहरू त सानै थिए तर छोराहरू त सानै थिए तर छोरी ठुलो भइसकेकी थिए, जो पोस्टमा काम गर्दै थिए। त्यसै पैसाले घर खर्च चलिरहेको थियो। उसको उमेर 25 वर्ष भइसकेको थियो। त्यसले हामीलाई त्यसको विवाह गर्न चिन्ता भइरहेको थियो। संयोगले एउटा घरबाट बिहाको लागि कुरा आयो। दुवै केटाकेटीले एकअर्कालाई मन परापर गरे। विवाहको दिन पनि त्यो क्रियो के अरे विवाहको दिन पनि तोकियो। एक घर तर एउटा विधान के थियो भने केटीको आमाले भनिन्, विवाहको साधारण भए पनि केटीको लागि 100 ग्राम सुनको गहना बनाएर दिएपछि मात्र विवाह हुन सक्छ, नत्र विवाह गर्न सम्मानित दिँदैनौँ। यो अनुसार यो सुनेर हाम्रो स्थिति चिन्ताजनक भयो। मानौ छेउमा आइपुगेको नाउ डुब्न लाग्यो। हाम्रो बचत केही पनि थिएन। अब 100 ग्राम सुनको गहना कहाँबाट लिएर आउने, यसै चिन्ताले सताउन थाल्यो। म चिन्तन भई घरको मूल ढोकामा उभिरहेको थिएँ। त्यही समयमा एक मोटरसाइकल वेगले मेरो अगाडि मोटरसाइकल वेगले, यो वेगले भनेको के हो?
बेगले। बेग भनेको तुफानले।
मोटरसाइकल वेगले मेरो अगाडिबाट अघि बढ्यो तथा त्यही समयमा मोटरसाइकलबाट केही चिज हावाको वेगले गर्दा उडेर भुइँमा खस्यो। कौतूहलवश म के रहेछु भने लिन गएँ। त्यो श्री महाभैरव लक्ष्मी व्रतको पुस्तक रहेछ। खस्दा धुलो लागेको मैले साडीले पुस्तकलाई सफा गरेर त्यहाँ बाहिर बरेन्डामा बसेर पढ्न थालेँ। पढ्दा पढ्दै मलाई त्यो व्रत गरौँ भन्ने जागृति भयो। त्यस्तो अनुभव हुन लाग्यो कि मा लक्ष्मी हाम्रो सङ्कट अवश्य हरण गर्नुहुन्छ। माताजीले नै हाम्रो मद्दतको लागि यो किताब हामीसम्म पुर्याउनु भएको हो। मेरो मनमा माप्रति असीम श्रद्धा एवं भक्ति जागृत भएर आयो। अघिल्लो दिन नै शुक्रबार थियो। बिहान उठेर स्नान ध्यान गरी मैले 11 शुक्रबार श्री वैभवलक्ष्मी व्रत गर्ने तथा 11 पुस्तक प्रसादको रूपमा बाँड्ने सङ्कल्प लिएँ तथा मनमा नै जय मा लक्ष्मीको जाप गर्न लागे। बेलुका मैले श्री धनलक्ष्मी माको पूजाको लागि एक टपमाथि चावलको थुप्रो बनाई त्यसमाथि कलश राखी कलशमा जल भरे त्यसमा घिउको कटौरा राखेर कटौरामा सुनको औँठी राखे। किताबमा बताइएको शास्त्रीय विधिले पूजा गरेर प्रसाद घरमा गुड थियो त्यसको भोग लगाएँ तथा पूजा सिद्ध्याएर मालाई प्रणाम गरी सबैलाई प्रसाद दिए तथा मैले पनि प्रसाद लिएँ। रात दिन मेरो मनमा मा लक्ष्मी मा नै लागिरहन्थ्यो। म दिनदिनै बिहान उठेर माको दर्शन गरेर अनि उनीसँग प्रार्थना गर्थेँ। पाँचौँ शुक्रबारको बेलुका मैले मा धनलक्ष्मीको चित्रको दर्शन गरेर पूजा विधि सुरु गर्न लागेको मात्र थिएँ। त्यति बेला मेरो 15 वर्षीय छोराले दौडेर आएर भन्यो, आमा, हाम्रो महाराष्ट्रको चिट्ठा परेछ। महाराष्ट्रको चिट्ठा परेछ, 50,000 छ यसमा, हेर्नुहोस् आमा। म आनन्दले फुर्किन लागे। मैले भने, एकछिन पूजा गर्न देऊ। पूजा गरी वरी प्रसाद वितरण गरेर कुरा गरौँला। असीम आनन्दले भक्ति भावको साथ मैले माको व्रत पूर्ण गरेँ तथा सबैलाई प्रसाद बाँडी बाँडी वरी प्रसाद दिएर हामी चिट्ठा निकालेको नम्बर हाम्रो नम्बरसँग मिलाएर हेर्दा नम्बर मिल्यो। कृपाले माको आशीर्वादले हाम्रो दुःख हरण भयो। चिट्ठाको पैसा पाउने साथ नै त्यही पैसाले 100 ग्राम सुन किनेर छोरीलाई गहना बनायौँ तथा बेचेको पैसाले राम्रोसँग बिहे गऱ्यौँ। यस प्रकारले श्री भैरवलक्ष्मी व्रतको प्रभावले श्री धनलक्ष्मी माले मेरो सबै दुःख हरण गरिदिनु भयो। जय मा लक्ष्मी, हजुरको कृपा निरालो छ। जय मा लक्ष्मी। यो शुक्रबारको पूजा सम्पन्न भयो। यसरी चमत्कार हुन्छ। हुन नसकेको काम कसरी हुन्छ, हुन नसकेको गर्न नसकेको चमत्कार कसरी हुन्छ भन्दा यसरी हुन्छ। श्रद्धा भाव मनले आँटले विश्वासले गरेपछि सबै कुरा हुन्छ केटा। ल केटा, आज यति भन्दै पूजापाठ सुन्यो होला, अटरम बटरम कसरी के हुन्छ गरी होइन, मनले गरी। मेरो आँखामा उयो पसेछ यार किरा, कस्तो रातो भइरहेको छ यो आँखा। ल केटा, that's my time guys. These are capitals माथि बाबा।